स्वागत छ सबैलाई मगनी भ्लगमा। हामी चाहिँ अब आज चतरा जाँदैछौँ।
Guys, welcome to Ishu दिदी मदनी भ्लग। अहिले त इसु दिदी भ्लग भन्ने दिए।
इसु दिदी भ्लगमा स्वागत छ।
मैले मदनी भ्लगमा स्वागत छ।
अहिले चाहिँ हामी कहाँ जाँदैछौँ?
अहिले त हामीहरू मन्दिर जाँदैछौँ।
ल, अब चाहिँ आज चाहिँ हामी चतरा मन्दिर जाँदैछौँ।
दिनु है सबैजनाहरू लाइक सेयर सब्सक्राइब पपुलर बनाउनु, यो भिडियोलाई पपुलर बनाउनु, सबै गरिदिनु, सबै गरिदिनु, कमेन्ट पनि गरिदिनु, कमेन्ट पनि गरिदिनु।
केही थाहा छैन नि। ल, अब चाहिँ हामी रेलवे आइसकेको छौँ। कटेर अब हामी मासतिर लाग्यौँ होइन भाइ। ल, अब चाहिँ हामी मेला कुम्भ मेला आइसक्यो। लड्छ होला हौ श्यामा। ल हेर घुट्टु कुदेको शिवान लड्छ, आऊ यताबाट जाउँ हामी। साह्रो भिड हो नि, राम्रो राम्रो। लु कुम्भ मेला चाहिँ हामी फेरि आज चाहिँ पिण्डेश्वर भन्नु आइहाल्छौँ। चतराधाम भिडको साथ छ बाह्र क्षेत्रमा चाहिँ आज। बाह्र क्षेत्र मन्दिर चाहिँ आज भिडको साथ चलिरहेको छ कुम्भ मेलाले गर्दा। राम राम राम, भिड के साह्रो। हेलो, कति धेरै भिड रहेछ आज। बाटोघाटो चाहिँ बनाउनु छैन, यत्रो पृथ्वीको डल्लो चाहिँ बनाएछ है त्यहाँ चाहिँ। बाटो चाहिँ राम्रो बनाउनु नि, यत्रै यहाँ हातको डल्लो चाहिँ बनाएछ है सकु। बाटो चाहिँ बनाउनु नि, बाटो राम्रो बनायो भने पो राम्रो हुन्छ त ठाउँ। यति धेरै भिड। ल, हामी दिदीभाइ चाहिँ जाँदैछौँ पूजा गर्नु।
यहाँहरू टाढाबाट आउनुभयो।
ल, अब चाहिँ हामी मेन गेट आइसकेको छौँ।
पार्वती कार्की कटारीबाट 200 रुपियाँ सहयोग प्राप्त भएको छ।
ल सुरु भयो अब चाहिँ मन्दिर परिसर छेउछाउ।
ड्राइभर।
ल स्वागत छ यहाँ बराह क्षेत्रमा सबैलाई। आउने आइरहेको छ, जाने गइरहेको छ। आमा उ पर पुगिसक्नु भयो। यो ठाउँ चाहिँ मलाई मनोकामना जस्तै लाग्छ। आऊ सकु। ल हामी चाहिँ जाँदैछौँ मन्दिर अहिले।
अनुरोध गरिन्छ। ज्ञानगङ्गा भनी
आज के हो सकु?
यो पवित्र ठाउँमा धरतीको पहिलो
आज सकुको ग्रह शान्ति पूजा पनि छ, मन्दिर घुम्ने कुम्भ मेला पनि घुम्न आएको हामी।
कतै पनि हाम्रो धर्मशास्त्रभन्दा विरोधी भएको हुनाले गर्दा यहाँहरू सावधानी रहनुहोला। जय धरती, जय हो।
ल मन्दिर चाहिँ अब देखिसकेको छ, मन्दिर चाहिँ आइसक्यो।
गणेश प्रसाद घिमिरे झापाबाट 205 रुपियाँ सहयोग प्राप्त भएको जय होस्। सरस्वती कार्की गोर्खाबाट 100 रुपियाँ सहयोग प्राप्त जय होस्।
यताबाट चाहिँ आउने रहेछ, यताबाट चाहिँ जाने रहेछ।
प्रेमा भण्डारी काठमाडौँबाट 105 रुपियाँ सहयोग प्राप्त जय होस्। अवलोकन गरेर हेरेर जानु हुन अनुरोध गर्दछौँ। इन्द्र कुमारी घिमिरे काठमाडौँबाट 505 रुपियाँ सहयोग प्राप्त छ। पितृको उद्धार होस्।
ल हामी चाहिँ मन्दिरभित्र आइसकेको छौँ।
आउनुहोस् भक्तजन सबैजना।
मैले चाहिँ
बराह भगवानलाई चढाउने वस्तुमा तुलसी मञ्जरी तुलसी पत्र कति मनपर्छ बराह भगवानलाई, तसर्थ हजुरहरूले पसलमा तुलसी मञ्जरी तुलसी पत्र माग्नुहोला।
गुरुबाले लाग्दै हुन्छ।
रमादेवी श्रेष्ठ नुवाकोट सिन्धुली, नुवाकोट त्रिशुली 1005 रुपियाँ सहयोग प्राप्त भएको छ। जय होस्।
मान्छेको भिड चाहिँ एकदम धेरै रहेछ।
सावन कोइराला विराटनगर 110 रुपियाँ सहयोग प्राप्त भएको छ। जय होस्। चन्द्रबहादुर श्रेष्ठ नुवाकोट 150 रुपियाँ प्राप्त भएको छ। जय होस्। बाबुराम मैनाली चितवन 105 रुपियाँ सहयोग प्राप्त भएको छ। जय होस्। भक्तजनहरू, स्वास्थ्यसँग सम्बन्धित कुनै समस्या भए जो माइकिङ गरेको ठाउँमा आउनुहुनेछ, यहाँ निःशुल्क स्वास्थ्य उपचार केन्द्र रहेको छ। स्वर्गीय नेत्र प्रसाद उपाध्याय 120 रुपियाँ प्राप्त।
हाम्रो चाहिँ पूजा हुने ठाउँ चाहिँ यहाँ रहेछ। जय शम्भु। एकदम भिड छ खोलामा पनि। शिवान, बराहक्षेत्र आइपुग्यो, कस्तो लागिरहेको छ? रमाइलो लागिरहेको छ। अनि यहाँ हेर न कस्तो रमाइलो छ नि खोलामा। त्यो आवाज चाहिँ उयो हो के गाडीको अनि के अरे पानी जहाजको हो के। ठिक छ, रमाइलो छ। यता हेर त, रमाइलो छ। चाहिँ रेडी भइसकेको छ अब पूजाको लागि।
उनीहरू पुरै घुमाइदिनु, भिडियो बनाइदिनु।
पूजा पुरै के पूजा पो हो?
यसलाई काल सर्प योग भन्छ।
ए पितृ
यो चाहिँ पितृको दोष निवारण गर्ने हो, काल सर्प योग भन्छ यसलाई।
ए हाम्रो गुरु हुनुहुन्छ यहाँ।
सबै दुइटैको सबै एउटै खालको भएर त मिक्स गरेर गरेको त त्यो सजिलो, नभए त फेरि बेग्लै बेग्लै भने गाह्रो हुन्छ।
ए त्यो सजिलो भयो नि त होइन? एकदम रेडी छ अझै।
यो सुनको प्रतिमाहरू छ, सुनको नाग, चाँदीको नागहरू सबै यो सुनको प्रतिमा छेपारो, सुनको प्रतिमा छेपारो आफ्नो आफ्नो टोलीको।
ए है, सबै बनाउनु पर्ने नि आफ्नो आफ्नो।
बाबुहरूले उता बसेर गर्छन्, अर्को टोलीले उता गर्ने हो, अर्को टोलीलाई चाहिँ जुट्नु पऱ्यो।
ए हजुर।
हिजो मैले भने साह्रै छ भन्दै थिएँ, गएँ।
ए
अनि अब उनीहरूको पछि असारमै गर्ने हो।
कस्तो राम्रो। यस्तो त्यो सुनको बनाउनु भनेको यस्तो हो बनाउने? ए हजुर।
सबै हो यो सबै सुनहरूको यो आइटमहरू।
ए हजुर,
अनि सबैमा त जोलप मात्रै लगाइदिएको हुन्छ, अब सबै सुनैको गर्नु त गाह्रो हुन्छ।
जल गाह्रो हजुर। ए लु भाइहरूको चाहिँ यहाँ रेडी। कति चटक्क है, कस्तो राम्रो। अहिले त दुना पनि यस्तो राम्रो आउँछ।
सुनैको त अब सबै अहिले रेडिमेडले गर्दाखेरि राम्रो छ।
हजुर। ल गुरुहरू चाहिँ उहाँ हुनुहुन्छ।
सानो गर्नु पऱ्यो भने लगभग लगभग 50-60 हजार रुपियाँ खर्च हुन्छ।
हो हो त लगाइसकेको छ अब चाहिँ। शिवान पनि धोती लगाएर बसिसकेको छ अब चाहिँ। यहाँ हेर,
बाहिर
शिवानको पूजापाठ हुँदैछ अब। यो त तिम्रो पूजा गर्ने लुगा हो के, पूजा गर्दा लगाएको पो त। अहिले हेर, स्विमिङ गर्दाखेरि त्यो उता खोलामा लाउनुपर्छ।
रोटी पकाएछन् उनीहरूले चाहिँ बिहानै। ल ठिकै छ, राम्रै भयो जति पनि छ।
ए हजुर, स्विमिङ गर्नुपर्छ अनि स्विमिङ गर्दा खोल्ने ल। यहाँ चाहिँ दुईटा पूजा हुन गइरहेको छ दुईजनाको, हाम्रो भाइहरूको एउटा अनि एउटा चाहिँ यहाँ अर्को को हुनुहुन्छ मलाई पनि थाहा भएन। दुईजना जोडी बनाइदिएर ठिक्क गुरुहरूले ल्याइदिनु भएको रहेछ। अनि शिवान यता हेर, शिवान, शिवान। पूजा चाहिँ अब सुरु भइसकेको छ। गुरुहरू चाहिँ 5जना हुनुहुन्छ।
भोक लाग्यो भने चाहिँ
एकछिन लाग्छ अब।
फुल लिनु, एउटा सिङ्गो फल लिनु।
नमस्ते गर।
देवताहरूलाई स्मरण गरेर एकदम ध्यान गर्ने है। नवग्रह शान्त रहोस्, मनोकाङ्क्षा फल प्राप्त होस्, सोचेको कामकाज सहज ढङ्गले प्राप्त होस्, पेट पेटले आर्जन होस् भन्ने कामना गरेर एकदम भगवत कृपा सदैव होस् भन्ने कामना गरेर ध्यान गर्ने।
बिचरा शिवानलाई के त उयो कोरो भइरहेको छ।
ल ल, हरि ओम।
अब चाहिँ सुरु भयो पूजा।
एउटा कुशको टुक्रा पनि राख्नु। अब त्यसैमा चन्दन अक्षता फुलले पूजा गर्नु है। ल भाइलाई त्यसरी है। ल हरि ओम। ल चन्दन अक्षता फुलले पूजा गर्ने। हरि ओम त दुनामा हरि ओम नमो गोभ्य श्रीमतेभ्य सौरेभ्य एव च नमो ब्रह्मसुताभ्यश्च
पूजा सुरु भइसकेको छ। अब चाहिँ पुरै मेरो भाइलाई चाहिँ त्यहाँनिर त्यो एकै ठाउँ बस्ने बानी नभएर नाकबेली भइसक्यो, बटारिएको बटारिएको।
अब त्यो फुलले त्यहाँको पानी चोप्नु, म जे भन्छु त्यही गर्नु है। त्यो डुनाको पानी चोप्ने, त्यो फुलले त्यहाँ फुल राखेको छ तपाईँले, गाईमा पूजा गर्दा फुल राखेको छ नि,
के भयो शिवान?
फुल हो त।
पानी खेल्यौ? यता हेर त, यी ल्याऊ पा देऊ, गुरुलाई देऊ, देऊ, नमस्ते गर।
यताबाट घुमेर जाऊ तिमी।
यताबाट जानुपर्छ अघिको ठाउँमा, अहिले अब सिद्धिन आँट्यो। अब उसले बाटो पाइहाल्यो नि। नाइसु नाइसा, एक ठाउँ राख्दा त उसलाई आज नाकबेली भइसक्यो। शिवान रोको त कति नराम्रो आउँदैछ भिडियोमा। खाइदेऊ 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 नाइसु, मिठो नानी। मिठो मिठो। हाम्रो आमा चाहिँ पुरा ध्यानमा हुनुहुन्छ अहिले। माइजू भाउजू नाइसा। शिवानले पुरै पूजा गरेको अहिले। नाइसा बेबी चाहिँ यहाँ हेर्दै हुनुहुन्छ। नाइसा बेबी, बाटो केलाएर गयो। यहाँ चाहिँ अब शिव मन्दिरमा चाहिँ यहाँ पूजा गर्न आएको छ भाइहरू चाहिँ। सकुरी खै शिवान?
हजुरहरूकै सहजार्थ निमित्त भनेर हामीले बराहक्षेत्र महात्म्य पुस्तक शुद्ध नेपाली भाषामा लेखेर
हामी चाहिँ बराहक्षेत्र दर्शन गरेर चाहिँ मन्दिर पनि टक्क घुमेर आइसक्यौँ, दर्शन गरिसक्यौँ। भाइहरूको पूजा चाहिँ हुँदैछ, हामी चाहिँ दर्शन गरिसक्यौँ। भिड चाहिँ एकदम भिड छ अहिले। नाइसा बेबी, ओ नाइसा बेबी, नाइसुरी। चाहिँ हामी टिका यता हेर्नु न, टिका लगाइसकेको छौँ।
पुराणको सार किताब what is पुराण, पुराणबाट पुराणलाई बुझ्न लान सक्नुहुन्छ।
चाहिँ भाउजूले चाहिँ टिका लाउँदै हुनुहुन्छ यहाँनिर।
What is पुराण, पुराणमा के छ पुस्तक?
भाउजूले पनि लगाइसक्नुभयो। कस्तो दामी दियो तपाईँलाई त, गोरो भएर भाइजूले लाउँदै हुनुहुन्छ।
टोली
दर्शन गर्नेको भिड अझै पनि जारी नै छ, धेरै छ भिड चाहिँ आज पनि।
कलबासे कपिल वस्तु
शिव मन्दिर दर्शन चाहिँ मन्दिर दर्शन गरेर आइसकेँ।
म टिका लाउँछु, फोटो खिच्दैन।
मन्दिर दर्शन गरेर आइसक्यौँ हामी चाहिँ। अब चाहिँ भाइहरू चाहिँ खोला स्नानको लागि जाँदैछ। अब हामी खोला जाँदैछौँ। चाहिँ कुम्भ स्नानको लागि जाँदै हुनुहुन्छ। ल भाइ यहाँ उभिन। मलाई चाहिँ मैले टिका लगाएको जस्तै लाउनु पर्यो अरे, अनि यहाँनिर लिएर आइरहेको छु आमालाई टिका लाउनु। टिका चाहिँ लगाइसक्नु भयो आमा र मैले चाहिँ सेम सेम टिका लगाइसकेँ।
कसलाई हुन्छ सम्बन्ध के छ त्यो कुराको जानकारी।
अनि मन्दिर पनि नयाँ रहेछ है अहिले चाहिँ। शनि सङ्कट दूर होस् भगवान्, रक्षा गर्नु शनि मन्दिर रहेछ। यहाँ चाहिँ म चाहिँ अब कुम्भ स्नान गर्ने ठाउँमा आइसकेको छु। चाहिँ पुरै दोकान लागेको रहेछ बगरमा। यहाँ चाहिँ दोकान पुरा लागिरहेको छ अहिले चाहिँ। यस्तो तातो घाममा पुरा बजार लागिरहेको छ यहाँ।
भाइहरू चाहिँ अगाडि पुगिसक्यो, म चाहिँ पछाडि पछाडि आउँदैछु। उनीहरूको चाहिँ अब नुहाउने बेला भयो अहिले चाहिँ। कतापट्टि जानुभयो। अहिले चाहिँ व्यवस्थित बनेको रहेछ, टोइलेटहरू पनि बनाएको छ, लुगा फेर्ने ठाउँहरू पनि बनाइदिएको रहेछ। अहिले चाहिँ व्यवस्थित राम्रो छ। स्नान गर्ने ठाउँमा आइसकेको छु। शिवान आऊ, खै म बोकिदिन्छु आमा। यहाँ चाहिँ पुरै टावर रहेछ सशस्त्र प्रहरीको, रेस्क्यु गर्ने टिम होला यहाँ चाहिँ। अनि यहाँ चाहिँ अब कुम्भ स्नान चाहिँ मेरो भाइहरूको यहाँ हुँदैछ अब चाहिँ। आयो सर पानी जहाज। अर्को पनि आयो। भाइहरूले चाहिँ पूजा गर्दै हुनुहुन्छ।
कान्छा दुध चढाउ।
कान्छा दुध चढाउन आऊ यता आऊ। कान्छा यता आऊ न, आऊ आऊ उहाँ राख, आऊ आऊ न छिटो, यहाँ आऊ न।
धुपम दीपम बाबु हरि ओम
दुध चढाऊ, दुध चढाऊ यहाँ। एकै तालमा जुरुङ्ग हुनेछ।
नन्यति सर्वगणगो आत्मा शनि प्रजा शनि पशु शनि लोक शनि नैवेद्य यसो छोइदेऊ बाबु यहाँ यसो छोइदिनु भुइँमा राखिदिनु।
शिवु आऊ न यहाँ।
आसीतं समपर्दता पद्भ्यां भूमिष्टे श्रोत्रान् तथा लोकान कल्पयन्न। बारेर गरिदिनु ल यो समाति पनि मोबाइलहरू छ यहाँ त एकैछिन सामानहरू हेर्नु होला।
भाइ चेपेर राख, चेपेर त्यो हुन्छ हो त चेप। हो तीबाट गर्नु न।
जरत्कारु
छाला आउँछ है त्यहाँनिर, पकड्नु त्यसलाई। यहाँ चाहिँ पूजा गर्दै हुनुहुन्छ। हामी चाहिँ कोसीमा आइरहेको छौँ अहिले। भाइहरूको चाहिँ अब स्नान हुँदैछ।
ल यसलाई उता नजानु, उता नजानु,
खेल शिवान, खेल्नु शिवान, जय शम्भु।
बगाइदेऊ बगाइदेऊ बगाइदेऊ। अनि कपडा फेरि यो कपडा
शिवान, शिवान स्विमिङ गर यता हेर्दै। धोतीवाला स्विमिङ अब धोतीवालाको। धोती कहाँ उडाइदियो शिवानले। यता माथि खेल यता। धोती बगाउनु पर्यो। शिवान खेल लु, खेल खेल। यता हेर त शिवान।
खेला स्विमिङ गर लु। लु सिक सिक। अनुहार अँध्यारो पारेर बसेको थिइस् नि अघि भाइ। एकदम कुम्भ स्नान भइरहेको छ यहाँ चाहिँ। क्षेत्र मन्दिर चाहिँ त्यहाँ रहेको छ। अब चाहिँ हामी कुम्भ स्नान गरेर हाम्रो भाइहरू चाहिँ जाँदैछौँ। कुम्भ स्नानबाट चाहिँ म चाहिँ पूजा भएको ठाउँमा आइसकेँ। छेमा भाइहरू चाहिँ आउँदै हुनुहुन्छ। अब अन्तिम चरणको पूजा अझै रहेको छ हाम्रो। ल अब चाहिँ आरती सुरु भइसकेको छ। मेरो चाहिँ एकछिन मोबाइल हराएकोले गर्दा, यो मोबाइल हरायो भनेर खोज्नु गएकोले गर्दा आरतीको टाइम चाहिँ अलिकति ढिलो भयो। आरती हुँदैछ अहिले चाहिँ। अब कुम्भ स्नान गरिसक्यो, नाग दोष चाहिँ अब उयो गरिसक्यो, भाइहरूले पूजा गरिसक्यो। अनि अहिले चाहिँ आरती। सकु बिस्तारो गर है त, दियो उडाउँछ। हामी नाइसु हेर न। ताली बेटा, ताली ताली। हाम्रो नाइसा हेर न, नाइसा ला हुन्डरी आयो त।
भगवतीको, पशुपतिनाथको, धामको, महारानीको, पुरुषोत्तम भगवानको, सप्तकौशिकी गंगाको, राम धुनीको, गुप्त वराह भगवानको, सीताङ देवीको, पाथीभरा माताको, हरिश्री महादेवको, गौ माताको, नेपाल जननीको, वैदिक सनातन धर्मको, लासा गोत्रीय कुलदेवताको, लासा गोत्रीय पितृदेवताहरूको, काश्यप गोत्रका कुलदेवताको, कश्यप गोत्रका पितृदेवताहरूको, समस्त कुलपितृहरूको, भक्त र भगवानको, सम्पूर्ण कर्ता परिवारको मनोकामना, सम्पूर्ण कर्ता परिवारको मनोकामना, सम्पूर्ण कर्ता परिवारको मनोकामना, भक्त र भगवानको, आजको आनन्दको, सम्पूर्ण नाग देवताहरूको, हर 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 महादेव शम्भो, जय जय श्री राधे।
जय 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 जय।
ल आरती सेक्नुहोस् अनि फेरि एकचोटि रोक्नुहोस्, तीनचोटि पुऱ्याउनुपर्छ है। पहिले आरती सेक्।
केरा बोकेर कुदेको कुदेकै छ। नानी यता हेर्नु त। ओ बनाना लभर।
पाताले अनि लिङ्गानि सर्वलिङ्ग नमस्ते। ओम आकाशे सन्ति देवाय देवा सन्ति भूतले पाताले सन्ति देवा सर्वदेव नमस्ते।
स्वाहा। अब एकचोटि सक्यो।
ओम स्वाहा।
स्वाहा।
ल
अब पक्का हुँदैन अरे। ल स्वाहा।
बसौँ।
हुन्डरी आएर सबै यहाँनिर उडाइदियो।
भूत प्रेत पिशाच भूत प्रेत पिशाच राक्षस साकिनी डाकिनी बेतालादि परिवार देवताय इमां बलिं समर्पयामि।
शिवान त्यहाँ पाँच।
यहाँ राखिदिनु, यहाँ राखिदिनु। हात जोड्नु, ओम भन्नु। भो भो क्षेत्रपाल मम सपरिवारस्य आयुकर्ता क्षेमकर्ता शान्तिकर्ता तुष्टिकर्ता पुष्टिकर्ता सन्तुष्टो वरदो मैले भगवान्लाई चाहिँ तुरुन्त आउनुहोस् भन्ने कामना गराएर भगवान्लाई पूजा गर्नु है।
बाबु
वरिपरि पूजा गर्दै हरि ओम यान्तु देवगणा सर्वे
थोरै थोरै लाऊ, त्यसरी होइन शिवान, बिस्तारै दादाले जसरी लाऊ। हावा हुन्डरी आएर के।
देवा त्याग सुरेश्वर आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वर।
अहिले पूजा गर, अहिले एकछिनमा सब्सक्राइब।
यत्तु मया देव परिपूर्ण तदस्तु मे।
चाहिँ पूजा खत्तम भएर भाइहरूको पूजा चाहिँ सक्यो। अनि चाहिँ टिका लाएर फुल अक्षता लिँदैछ। शिवानीको अब यहाँ माला लगाउने कार्यक्रम हुँदैछ। चाहिँ पूजा सकिसकेको छ। अब यहाँ चाहिँ हावा हुन्डरीले एकदम धेरै उयो गरेको छ। फेरि आयो हौ अहिले एक्कासी फेरि सबै हावा हुन्डरीले उडाएर। ल जाउँ, अब चाहिँ हाम्रो पूजा सम्पन्न भइसकेको छ। अब चाहिँ हामी खाजा टाइममा जाँदैछौँ।
एकदम सफा सफा।
चाहिँ म भदैनी बोकिरहेको छु अहिले चाहिँ।
सफा ठाउँमा यसो हेरेर छिर्नु भाउजू।
ल हाम्रो चाहिँ सबै पूजा चाहिँ समापन भइसकेको छ। अब चाहिँ हामी खाजा नास्तामा जाँदैछौँ।
यो सबैजनाको लागि अटेन्सन हो है। सबैजना नि लाइक सेयर सब्सक्राइब गरिदिनु, लाइक सेयर सब्सक्राइब, कमेन्टमा होइन आफ्नो नाम लेख्नु, उयो लाइक सेयर सब्सक्राइब गरिदिनु।
धन्यवाद मेरो भाइ। नाम।
यो भिडियोलाई पपुलर बनाउने, पपुलर।
ओके, thank you मेरो भाइ। यो त सबैले गरिरहेको छ, तर यो भुइँभरि यसरी यो फोहोर चाहिँ नगरेको भए हुन्थ्यो।
यहाँले बराहक्षेत्रमा भएको अवसरमा बराह रूपको चिन्हको रूपमा बराहक्षेत्र महात्म्य नामक पुस्तक पनि लिएर
भुइँभरि हेर फोहोरै फोहोर पारेर। खाजा टाइम भएको छ। अब चाहिँ मेरो भाइ चाहिँ मोमो र समोसा खाँदैछ। समोसा टाइम अनि कोक हुँदैछ।
म
कस्तो हुँदैछ, मिठो? चाउमिन खाइदिएको मैले चाहिँ चाउमिन। बाबुजीको पनि चाउमिन आइसकेको छ। भेज आज। अब चाहिँ खाजा टाइम आइ, कोही चाहिँ खाजा हान्दै हुनुहुन्छ, कोही चाहिँ कोक हान्दै हुनुहुन्छ। म चाहिँ चाउमिन हान्दैछु।